दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म ठ्याक्कै झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु। यो 12 घरे भन्ने ठाउँमा आएको छु। असोज 6 गते राति फुर्बा तामाङको चाहिँ विवश रूपमा आफ्नै घरको कोठामा विवश रूपमा सुतेकै ठाउँमा हत्या भएको थियो। त्यो पनि धारिलो हतियार प्रयोग गरी विवश रूपमा यति काटी काटी हत्या भएको थियो कि त्यो ठाउँमा म ठ्याक्कै आइपुगेको छु। हुन त यहाँ प्रत्यक्षदर्शी एकजना स्थानीय नै हुनुहुन्छ, उहाँसँग म के के भएको थियो भन्ने कुरा प्रत्यक्ष म सोधपुछ गर्न चाहन्छु। उहाँले के के देख्नुभयो, कसरी त्यो घटना पुग्यो, त्यो रातको अगाडि कस्तो के भएको थियो, केही थाहा पाउनु भयो कि भएन भन्ने कुरा म सोध्न चाहन्छु। हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मुकेश विश्वकर्मा।
ठ्याक्कै असोज 6 गते राति चाहिँ मतलब के भएको थियो, त्यो दिनभरि तपाईँले के थाहा पाउनुभयो?
दिउँसभरि त थाहा पाइएन, राति चाहिँ अब खुकुरी लिएर घुम्दै थियो, खुट्टाभरि खुन थियो।
हजुर।
अनि अब मलाई उठायो होइन, मुकेश उठ उठ भन्यो होइन, अनि उठेँ।
हजुर।
पहिला त मम्मी उठ्नुभयो, किन सुतेको मान्छेलाई उठाएको भनेर मम्मी उठ्नुभयो। अनि उहीँ तलतिर तल्लो घर हो।
तपाईँको घर चाहिँ यहीँ नजिकै कति डिस्टेन्समा आउँछ? 200 मिटर तलको। ए
अनि मम्मी उठ्नुभयो, किन सुतेको मान्छेलाई उठाएको, सुतिसक्यो भन्नुभयो। अनि त्यसले खुकुरी बोकेको रहेछ, एउटा हातमा बसिला बोकेको रहेछ, यो चप्पल काटिदिउँ कि क्या हो भनेको सुने क्या, भित्रबाट सुने।
हजुर। हजुर।
अनि त्यसो भनेपछि जुरुक्क उठेर बाहिर निस्केँ। अनि हेरेको खुट्टाभरि खुन थियो, अरू काहीँ
ए खुनै खुन ब्लडै पुरै थियो खुट्टाभरि?
तर सुकिसकेको छिटका छिटका मात्रै थियो, त्यस्तो बग्दै गरेको खुनहरू पनि थिएन, छिटका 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 चाहिँ थियो, थुप्रो थोप्ला थोप्ला थियो।
थिएन।
अनि
मतलब यहाँ त्यो हत्या गरिवरी तपाईँको ठाउँमा पुगिसकेको थियो कि के हो नि बुझ्दा?
होला त्यस्तै होला, 11-12 बजीको बिचमा रातिको।
11 जुन 6 गते राति, असोज 6 गते रातिको चाहिँ 11-12 बजीतिरको दृश्यमा त्यसरी तपाईँको घरमा पुग्यो।
हजुर हजुर,
पुगेर के के भने त उनीहरूले फेरि?
म गल्ती गर्दै हिँड्दैछु हेर भाइ, तँलाई पनि काट्न सक्छु, होसले होसले बस भन्नुहरू र गयो।
ए तपाईँलाई पनि धम्कायो? हजुर
अनि म अहिले पल्लो घरको अङ्कललाई गएर भने, अङ्कल यस्तो यस्तरी खुन बोकेर आएको थियो त, खुट्टामा खुन थियो त, के गर्यो कि क्या, यसले के गल्ती गर्यो क्या, खुकुरी पनि बोकेको थियो, बसिला पनि बोकेको थियो भनेको।
हजुर।
त्यो अङ्कलले भन्नुभयो होइन, त्यसले दिउँसो बाख्रा काटेको थियो, त्यो खुन दिउँसोदेखि थियो बाख्रा काटेको खुन भन्नुभयो।
हजुर हजुर
अनि त्यसो भनेपछि अनि एकचोटि बुझ्छु नि त भनेर मासतिर पनि फोन गर्नुभयो।
हजुर
अनि फोन गरेर साइला दाइलाई फोन गर्नुभएको थियो, साइला दाइले अब राति 12 बजेको थियो होला, उठाउनु भएन।
हजुर हजुर
अनि अर्को भेनालाई फोन गर्दा चाहिँ भेनाले अब यता के गल्ती गर्यो कि क्या, यसले खुकुरी बोकेर आएको थियो अरे, खुट्टामा खुन थियो अरे भनेर सोध्नुभयो।
हजुर।
अनि त्यो भेनाले होइन खोइ बोल्दै थियो यतै हुँदी, बोल्न त कानमा खोइ बोलेको अम्बिका अम्बिका भेना भेना खोइ के भनेको सुने, छैन यता त केही पनि झगडा सगडा केही पनि गरेको छैन भनेपछि चाहिँ अनि त्यति वास्ता गरेन।
ए अनि ठ्याक्कै त्यो यो घटना घटेछ भनेर चाहिँ तपाईँले कति बजी थाहा पाउनुभयो?
बिहान थाहा पाएँ, उज्यालो भयो अरे,
बिहानको समयमा मात्रै थाहा पाउनुभयो? तपाईँ कति बजी यो घरमा आइपुग्नुभयो र यो दृश्य देख्नुभयो कि तपाईँ आफै प्रत्यक्ष यही ठाउँमा आएर देख्नुभयो यो दृश्य कति बजी ठ्याक्कै?
6, 6:30 त्यस्तै 7 6।
6:30 7तिर आउनुभयो।
हजुर, दुईजना आएको थियौँ, त्यही पल्लो घरको अङ्कललाई भनेको अङ्कल र म।
एक्लै आउनुभएको थियो कि अरू कोही पनि आउनुभएको थियो? ए अङ्कलसँगै तपाईँ दुईजना आएर हेर्दाखेरि डर लाग्दै थियो।
हजुर हजुर, डर लाग्दै थियो। अनि अङ्कलले चाहिँ भन्नुभयो जाउँ न त्यतातिर केही गऱ्यो होला, अब बुझौँ न भनेर। अनि हामी हिँडेको थियौँ। अनि यहाँ आएर चाहिँ फुड्बे फुड्बे भनेर त्यो अङ्कलले बोलाउनु भयो बाहिरबाट।
हजुर।
अनि नबोलेपछि त्यो अङ्कल भित्र छिर्नु भयो। भित्र छिर्दा अनि त्यो अङ्कलले त्यस्तो देख्नु भएछ र अनि मलाई भन्नुभयो, आत्तिँदै आउनुभयो।
अनि आत्तिँदै आउनुभयो अङ्कल चाहिँ भित्रबाट आत्तिँदै आएर अनि तपाईँलाई भन्नुभयो। अनि तपाईँ त्यहाँदेखि कता जानुभयो, कसैलाई बोलाउनु भयो होला होइन?
अनि म कहीँ मैले मम्मीलाई बोलाएँ, मम्मी मम्मी भनेर यहीँ बसेर बोलाएँ। त्यहाँ दाई भित्र सुतिरहनु भएको रहेछ, दाईलाई उठाएर बाहिर ल्याएँ होइन।
हजुर।
म चाहिँ भित्र छिरेर हेरिनँ, फुड्बे दाईलाई हेरेकै थिइनँ, डर लागिरहेको थियो। अब दाईले डाइरेक्ट त्यसो भन्नुभयो, यस्तो यस्तो भएको छ भनेपछि मलाई नै डर लाग्यो र हेरिनँ।
हजुर
अनि दाईलाई लाटो दाई सुतिरहनु भएको थियो, रिन्द्रामै उठ्नु हुनुहुन्थ्यो, त्यो दाई चाहिँ थाहा नै रहेन रहेछ। यस्तो यस्तो कोट्याएर उठाएँ, बाहिर झिकेँ दाईलाई।
हजुर
दाईलाई पनि थाहा थिएन झिकुन्जेल। अनि मम्मी मम्मी भनेर बोलाएँ यहाँबाट मम्मीलाई। अनि मम्मी आउनुभयो, फुड्बे दाई त यस्तो यस्तो काटेको छ अरे भनेपछि अनि मम्मीले हतार हतार गएर त्यो दाई देख्ने दाईले पनि उता गएर बोलाउनु भयो मान्छेहरू।
हजुर हजुर।
अनि उहाँ पल्लो घरमा
त्यस पछाडि सबै गाउँलेहरूले थाहा पाउनुभयो।
अनि एक दुईजना अनि फेरि त्यो हत्याराहरू पनि यही गाउँमै घुमिराखेको फेरि तपाईँहरूले भेट्नुभयो कि भएन कि गइसकेको थियो, भागिसकेको थियो?
थाहा पाउनुभयो। भागेको थिएन, त्यो हतियार उहाँ सुतिराखेको रहेछ पल्लो उता।
ए यहीँनिर मारेर पनि उनीहरू चाहिँ अब खुल्ला रूपमा।
रातभरि घुमेछ, सबैको घर घरमा गएर उठाउन खोजेछ मान्छेहरूलाई।
हजुर।
अब उसँग को को रिसिभी थियो तिनीहरूलाई अझै हान्न खोजेछ, अब उठेनन् होला। अनि त्यही अनि
ए भनेपछि यहाँ फुर्बा तामाङलाई मारेर पनि फेरि अरूलाई अन्यलाई पनि त्यो जुन हत्या गर्नको लागि उनीहरूले खोज्दै हिँडे गाउँमा उनीहरूलाई रिसिभी जति भएको जतिलाई चाहिँ भनेपछि त
हजुर हजुर। तर भाइ एक्लै खोज्दै हिँडेछ, दाजु चाहिँ रहेन रहेछ।
हजुर।
भाइ चाहिँ एक्लै खोज्दै हिँडेको थियो अरे। मेरोमा पनि भाइ एक्लै आएको थियो, दाजु अब दाजुभाइ नै थियो कि के थिए, तर भाइ एक्लै आएको थियो मेरोमा चाहिँ। मलाई पनि खुकुरी नचाउँदै थियो, तँलाई पनि हान्छु नि म मान्छे, म बौलाइसकेको छु, गल्ती गर्दै हिँड्दैछु, तँलाई पनि हान्न म ठुलो कुरो हुँदैन भन्दै खुकुरी नचाउँदै थियो।
त्यतिसम्म देख्नु। अनि ए त्यसो गर्दै तपाईँहरूलाई पनि त्यसो भने।
हजुर
ए भनेपछि त निकै भनौँ न यहाँ चाहिँ पुरा धम्कीसहित उनीहरूले धम्कीसहित गए।
हजुर।
अनि बिहान कति बजीतिर पुलिस प्रशासनहरू चाहिँ आउनुभयो?
त्यस्तै बिहानदेखि अब हो हल्ला भएपछि त अनि त्यहाँबाट फोनसोन गरेर सबैजना भेला भएर अनि त्यसको भाइलाई बाँधेर राखेर अनि जिम्मा दियौँ।
दर्शकबिन, साँच्चै यतिखेर निकै दुःखद घटना घटेको छ बिर्तामोड नगरपालिका वार्ड नम्बर 7मा 12 घरे ठाउँमा। आज म ठ्याक्कै फुर्बा तामाङकै घरमा आइरहेको छु, जहाँ प्रत्यक्ष रूपमा गरिएको कुराकानी तपाईँहरूमाझ लिएर आउँदैछु। पक्कै पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद भन्दै क्यामेराम्यान सरलाई विशेष धन्यवाद दिँदै हामी ओझेल हुन चाहन्छु। धन्यवाद।
नमस्ते।